युरोपको सर्बिया देश वर्किङ भिसा यस वर्षको लागि खुलिसकेको छ साथीहरू। यदि तपाईहरु सर्बिया देश वर्किङ भिसाको लागि अप्लाई गर्ने सोचमा हुनुहुन्छ भने तपाईलाई यो भिडियो एकदम नै इन्फर्मेसन हुनेवाला छ। आज म तपाईलाई यस भिडियोमा सर्बिया वर्किङ भिसाको सम्पूर्ण प्रोसेस जिरोदेखिबाट तपाईलाई उहाँ सर्बिया देशमा गएर हामीले काम गर्ने बेलासम्म हामीले के के प्रोसेस गर्नुपर्छ, कस्तो कस्तो कुरामा ध्यान दिनुपर्छ, तपाईलाई यस भिडियोमा सम्पूर्ण इन्फर्मेसन दिनेछु। र तपाईलाई यस भिडियोमा सर्बिया देश वर्किङ भिसामा जानको लागि तपाईको उमेर कति हुनुपर्छ, तपाईको पढाइ कति हुनुपर्छ, तपाईको खर्च कति लाग्छ, उहाँ गएर तपाईले कति कमाउन सक्नुहुन्छ, वर्क पर्मिट कहिले आउँछ, वर्क पर्मिट फेक रियल हामीले कसरी चिन्ने, भिएफएक्स, इन्टरभ्यू, टिआरसी, उहाँ गएर काम गर्ने, सर्बिया देशबाट अर्को देश प्रवेश गर्ने शुद्ध तपाईलाई म सम्पूर्ण एक बाई एक, स्टेप बाई स्टेप सम्पूर्ण इन्फर्मेसन दिनेछु। तपाई सर्बिया देश जाने सोचमा हुनुहुन्छ भने तपाई सर्बिया देश जान ठिक हुन्छ कि अन्य युरोपेली देश जान ठिक हुन्छ त? तपाईलाई सर्बिया देशको बारेमा एकदमै डिटेल रूपमा जानकारी दिनेछु। त्यस कारणले तपाईहरु यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईको साथीभाइ कोही अथवा तपाई आफै नै सर्बिया देश जाने सोचमा हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नु, कसैलाई यो भिडियो सेयर पनि गर्न सक्नुहुन्छ। हाम्रो च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु। तपाईलाई मैले हरेक समय युरोपमा रहेको जब भ्याकेन्सी र नेपालमा रहेको जब भ्याकेन्सीको बारेमा एकदम क्लियर हुने गरी इन्फर्मेसन दिइरहेको हुन्छु। तपाईले सब्स्क्राइब गर्नुभयो भने आगामी समयमा पनि युरोपको अन्य देशको बारेमा यस्तै इन्फर्मेसन प्राप्त हुनेछ। त्यस कारणले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। धेरै नेपालीहरू झुकिएका छन् सर्बिया देश जाने बेलामा, धेरै ठुलो सपना बोकेर जान्छन् अनि उनीहरू त्यहाँ गएर एकदम धेरै पछुताइरहेका हुन्छन्। किनभनेदेखि एजेन्टले तपाईलाई सर्बिया देश सेन्जेन कन्ट्री भनिरहेको हुन्छ। ध्यान दिनुहोस्, सर्बिया देश भनेको युरोपको देश मात्रै हो, तर सेन्जेन कन्ट्री होइन। सेन्जेन कन्ट्री कुन देश हो? सेन्जेन कन्ट्री 2025 को लिस्ट तपाई गुगलमा गएर सर्च गर्न सक्नुहुन्छ, त्यहाँ सर्बिया देश छैन। रोमानिया छ, माल्टा छ। रोमानिया देश जानु बरु सर्बिया देश जानुभन्दा, किनभनेदेखि सर्बिया देश भनेको युरोपको देश हो, सेन्जेन कन्ट्री होइन। बुझ्नुभयो? र तपाईहरु यदि सर्बिया देश जाने सोचमा हुनुहुन्छ भनेदेखि पनि तपाईलाई धेरै खर्च लिन सक्छ। तपाईहरु धेरै खर्च नतिर्नु, उहाँ गएर तपाईले धेरै पनि कमाउन सक्नुहुन्न। खर्च कति लाग्छ, उहाँ गएर हामीले कति कमाउन सक्छौँ, कस्तो कस्तो कामको लागि डिमान्ड आउँछ, म भिडियोको अन्तिममा भनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। लाइक गर्नुभएको छैन भने भिडियोमा एउटा लाइक पनि गर्नुहोला है। यति कुरा ध्यान दिनुहोस् कि युरोपको देश हो तर सेन्जेन कन्ट्री होइन। सेन्जेन कन्ट्री होइन भनेपछि तपाईहरु भोलि पर्सि सर्बिया देशबाट अन्य देश जान पर्यो अथवा आफ्नो फ्यामिली लैजान पर्यो भनेदेखि पनि तपाईले छुट्टै नेपालबाट तपाईहरु जसरी अन्य देश प्रवेश गर्नुभएको थियो त्यसै गरी पनि तपाईले प्रोसेस गर्नुपर्छ सर्बिया देशबाट अन्य देश जान, र तपाईले सर्बिया देशमा कोही फ्यामिली ल्याउन पनि तपाईले छुट्टै प्रोसेस गर्नुपर्ने हुन्छ, या भनौँ तपाईले भिजा लगाउनै पर्ने हुन्छ। सर्बिया देशमा गएर तपाईले भोलि पर्सि काम चेन्ज गर्छु, म राम्रो राम्रो काम खोज्छु, मलाई कम्पनीको चित्त बुझेन भनेदेखि म काम चेन्ज गर्छु भन्ने सोचमा हुनुहुन्छ भनेदेखि पनि त्यो एकदमै गलत कुरा हो। रोमानियामा, पोर्चुगलमा, अन्य युरोपेली देशहरूमा तपाईले गइसकेपछि 6-7 महिना अथवा 1 वर्षपछि तपाईले काम चेन्ज गर्न सजिलो हुन्थ्यो भने, तर सर्बिया देशमा गएर तपाईले काम चेन्ज गर्न पर्यो, मलाई काम चित्त बुझेन भनेदेखि पनि तपाईले त्यही कम्पनीमा करार अवधि 2 वर्षभित्र तपाईहरुले काम चित्त बुझोस् नबुझोस् तपाईले 2 वर्षसम्म त्यही कम्पनीमा तपाईले काम गरिरहनुपर्छ। यो अहिले 2025 को नियम हो। किनभनेदेखि योभन्दा अगाडि जति पनि सर्बिया देशमा गएर काम गरिरहेका थिए फरेन वर्करहरू, एसियाका व्यक्तिहरू, इन्डियाका, नेपालका व्यक्तिहरूले, उनीहरूले त्यहाँ गएर 6-7 महिना काम गर्ने, त्यसपछि ग्रिसतिर भागिदिने, अन्य युरोपेली देशतिर भागिदिने। त्यस कारणले गर्दाखेरि अहिले त कुनै कुनै कम्पनीले तपाईको पासपोर्ट सुद्धा पनि जफत गरेका छन्, तपाईको पासपोर्ट पनि उनीहरूले राखेका छन्। किनकि धेरै नेपालीहरू, धेरै एसियनका व्यक्तिहरू चाहिँ अन्य देश भाग्ने कारणले गर्दाखेरि उनीहरूको पासपोर्ट उनीहरूले समातेर राखेका छन्। जब तपाईको 2 वर्ष अवधि पुरा हुन्छ, त्यसपछि तपाईले पासपोर्ट चाहिँ, त्यसपछि तपाईको पासपोर्ट तपाईको हातमा दिन्छ। तपाई त्यही देशमा काम गर्नु अथवा तपाईहरु अन्य देश जानु तपाईकै हातमा हुनेछ। अहिले धेरै जस्तो कम्पनीले तपाईको पासपोर्ट पनि लिएका छन्। यो एकदम त्यो खाडी मुलुकको जस्तो कुरा भयो कि अहिले खाडी मुलुकमा पनि तपाईको पासपोर्ट लिन सक्दैन, तर सर्बिया देश एउटा युरोप भन्ने देशले पनि तपाईको पासपोर्ट लिएको हामी धेरै देख्न सक्छौँ। अनि सर्बिया देश पठाउनको लागि नेपालका एजेन्टहरू, इन्डियाका एजेन्टहरूले तपाईको धेरैभन्दा धेरै डकुमेन्टहरू चाहिँ फेक बनाइरहेका छन्। तपाईको वर्क पर्मिट भयो, भिजाको प्रोसेसहरू सब फेक बनाइरहेका छन् के। फेक चाहिँ किन बनाउँछ भनेदेखि तपाईको मानौँ वर्क पर्मिट उनीहरूले फेक बनाइदियो भनेदेखि तपाईको पैसा उनीहरूले खान पाउने भए, होइन? अनि तपाईको चाहिँ ए वर्क पर्मिट आएको छ भन्दा तपाई ढुक्क भएर बस्नुहुन्छ, खासमा वर्क पर्मिट आएको हुँदैन। त्यही भएर तपाईको चाहिँ वर्क पर्मिट चाहिँ झुक्काउनको लागि भनेर उनीहरूले फेक बनाएर राखिदिन्छन्। अनि त्यही भएर तपाई चाहिँ अलिकति फेक डकुमेन्टबाट अलिकति सचेत हुनुहोला। फेक डकुमेन्ट चाहिँ कसरी चिनिन्छ भने त्यहाँ छाप लगाएको हो कि प्रिन्ट गरेको देखिन्छ कि।
तपाईँको डकुमेन्ट चाहिँ त्यहाँ डकुमेन्ट आयो भनेदेखि, तपाईँको वर्क पर्मिट आयो भनेदेखि तपाईँको वर्क पर्मिटमा चाहिँ मसी लगाएकै छाप हुन्छ, कम्प्युटरले प्रिन्ट गरेको छाप हुँदैन। त्यसपछि त्यहाँ कुनै न कुनै व्यक्तिले सिग्नेचर गरेको हुन्छ, एउटा छाप मात्रै भयो भने त्यो फेक हुन्छ र कुनै न कुनै अफिसर व्यक्तिहरूले, अफिसको कुनै हाकिमले सिग्नेचर गरेको देखिनुपर्छ, अनि मात्र त्यो जेन्युन वर्क पर्मिट हो भनेर बुझ्नु है। अनि वर्क पर्मिटलाई पनि त्यही देशको भाषाबाट लेखेको हुन्छ, त्यो देशको भाषाबाट पनि तपाईँले ट्रान्सलेट गर्नुपर्छ। सर्बिया देशमा सर्बियाकै ल्याङ्ग्वेज युज हुन्छ है, अनि सर्बियनकै करेन्सी पनि युज हुन्छ। सर्बियाको करेन्सी भनेको लगभग नेपालको जस्तै करेन्सी हो, त्यहाँको 1 रुपियाँले नि यहाँको त्यस्तै 1-2 रुपियाँ मात्रै हुने हो, धेरै फरक छैन, सर्बियाकै करेन्सी हुन्छ। अनि तपाईँले यहाँबाट सर्बिया देशमा गएर कमाउने कति थाहा छ? तपाईँले यहाँबाट सर्बिया देशमा गएर कमाउने भनेको लगभग 70-80 हजार कमाउन सक्नुहुन्छ। कसैले 1 लाख कमाएका छन्, कसैले 60,000 कमाएका छन्। त्यो चाहिँ अब काम गरेको आधारमा अनि वर्क एक्सपिरियन्सको आधारमा है। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नु। तपाईँलाई मैले यति धेरै डिटेल बाई डिटेल इन्फर्मेसन दिएको छु ताकि तपाईँहरू त्यो देशमा गएर नझुक्किउन्। तपाईँको सपनाहरू, तपाईँले ठुलो सपना बोकेर जानुहुन्छ कि विदेश जाने बेला, अनि तपाईँको सपना त्यहाँ गएर पुरा भएन भने तपाईँलाई एकदमै पछुतो लाग्न सक्छ। त्यही भएर चाहिँ मैले डिटेलमा तपाईँलाई जानकारी दिइरहेको हुन्छु। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला। सर्बिया देशको हामीसँग डिमान्ड छैन, तर युरोपको अन्य अन्य देशको हामीसँग डिमान्ड छ। हामीसँग कन्ट्याक्ट गर्नु, अरू अरू देशमा जान सक्नुहुन्छ है। अनि हाम्रो राजन भ्लग्सलाई पनि तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। म यसमा भ्लग टाइपको भिडियोहरू अपलोड गर्ने गर्छु। अनि अर्को एकदम दुःखको कुरो के छ भने सर्बिया देशमा गएर तपाईँले काम गरिरहेको बेलामा तपाईँलाई यदि काम गर्न आएन भनेदेखि पनि तपाईँलाई कामबाट निकालेको हामीले धेरै घटनाहरू देख्न सक्छौँ। नेपालीलाई पनि यस्तो घटनाहरू कति भइरहेको छ, अनि त्यसपछि इन्डियनहरूलाई पनि यस्तो घटना भइरहेको छ कि तपाईँलाई यदि कुनै पनि काम गर्न आएन, तपाईँले चाहिँ त्यो काममा अलिकति केही फल्ट भयो भनेदेखि तपाईँलाई कामबाट निकालिदिन्छ, उल्टो फाइन पनि तपाईँलाई तिर्न सक्छ है। त्यही भएर अलिकति सचेत भएर जानु होला। म भन्छु सर्बिया देश सकेसम्म अब अप्लाई नगर्नु। अप्लाई गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ ठुलो सपना देखेर नजानु, अन्य देशमा भाग्छु, अन्य देशतिर प्रवेश हुन्छु, ए त्यहाँ गएर सर्बिया देश गएर यताउति गर्छु भन्ने सोच गर्दै नगर्नु। सर्बिया देश जाने बेला तपाईँहरूले चाहिँ अरू केही नै होइन के, 5 लाख, 6 लाख, म्याक्सिमम् 6 लाखभन्दा बढी तिरेर तपाईँहरू सर्बिया देश जाँदै नजानु, जाँदै नजानु के। बरु रोमानिया जानको लागि तपाईँ 10 लाख रुपियाँ तिर्नु, किनभने रोमानिया देश भनेको सेन्जेन कन्ट्री भइसक्यो नि त। रोमानिया बसेको तपाईँ 2 वर्षपछि अरू देश जान सक्नुहुन्छ नि त, भिसा लगाउनु पर्दैन। म बस चढेर म पोर्चुगल छिर्छु भन्दा पनि पाउनुहुन्छ नि त रोमानियाबाट। हो, त्यही भएर बरु रोमानिया जान अलिकति खर्च गर्नु, तर सर्बिया देश जाने सोचमा हुनुहुन्छ भने 6 लाखभन्दा बढी तिर्दै नतिर्नु है। अब सर्बिया देशमा टिआरसी कार्ड बन्न पनि अहिले अलिकति गाह्रो भइरहेको छ। टिआरसी कार्ड पहिला पहिला इजिली हुन्थ्यो, अहिले टिआरसी कार्ड बनाउने गाह्रो भएको छ। सर्बिया देश जाने बेला चाहिँ तपाईँले चाहिँ जाने सोचमै हुनुहुन्छ भनेदेखि चाहिँ के के गर्नु पऱ्यो भनेदेखि कृषि क्षेत्रमा तपाईँले अप्लाई गर्नु, चाँडो भिसा आउँछ। त्यसपछि ड्राइभिङ क्षेत्रमा अप्लाई गर्नु, चाँडो भिसा आउँछ। त्यसपछि फ्याक्ट्री क्षेत्रहरूमा अप्लाई गर्नु, चाँडो भिसा आउँछ। त्यसपछि होटलका क्षेत्रहरूमा पनि तपाईँले हल्का फुल्का अप्लाई गर्नु भनेदेखि ठिक हुन्छ है। तपाईँलाई इम्पोर्टेन्ट कुरा के छ भने स्किल चाहिँ आउनु पऱ्यो है, सम्बन्धित कामको चाहिँ तपाईँसँग दक्ष हुनु पऱ्यो, अनि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। सर्बिया देशको सबै प्रोसेस भनेको नेपालबाटै हुन्छ, चाहे वर्क पर्मिट होस्, चाहे एम्बेसी होस्, चाहे सबै कुराहरू चाहिँ तपाईँको नेपालबाटै हुन्छ। कुनै कसोमा तपाईँ इन्डिया जानुपर्छ होइन भने तपाईँको प्रायः केसहरू चाहिँ नेपालबाटै सम्पूर्ण कुराहरू हुन्छ। तपाईँ नेपालबाटै ड्याङ्ग श्रम गरेर सर्बिया देश उड्न सक्नुहुन्छ। सुरुमा तपाईँको वर्क पर्मिट आउँछ, वर्क पर्मिट आइसकेपछि तपाईँले सबै कुराहरू अनलाइनबाटै गर्न सक्नुहुन्छ कि है। अफर लेटर आउँछ, वर्क पर्मिट आउँछ, इन्टरभ्यू दिनुपर्छ, अनि सबै कुराहरू गरेर तपाईँ नेपालबाटै, नेपालकै एयरपोर्टबाट तपाईँहरू जान सक्नुहुन्छ। नेपालमा टक्क श्रम गर्ने यताउति गरेर तपाईँहरूको टोटल्ली समय भनेको यदि जेन्युन मेन पावर छ भने तपाईँको 9 महिनाभित्रमा तपाईँहरूको चाहिँ सर्बिया देशको फ्लाइट गराइदिन्छ, सर्बिया देश चाहिँ तपाईँलाई उडाइदिन्छ है। यही नै हो जानकारी तपाईँलाई। इम्पोर्टेन्ट कुरा चाहिँ के छ भनेदेखि सर्बिया देशमा अहिले चाहिँ पासपोर्ट लिइरहेको छ, अनि तपाईँलाई काम जानु पऱ्यो भने कामबाट तपाईँलाई फर्काइदिन्छ। त्यसपछि सर्बिया देश जानको लागि 6 लाख रुपियाँ तिर्नु। कृषि क्षेत्रमा, ड्राइभिङ क्षेत्रमा अनि फ्याक्ट्री क्षेत्रमा तपाईँले अप्लाई गर्नु। त्यसपछि सर्बिया देशमा गएर चाहिँ अन्य देश जान्छु होइन, भाग्छु अथवा अन्य देश प्रवेश हुन्छु, म चाहिँ त्यहाँ गएर सेटल हुन्छु भन्ने सोचमा हुनुहुन्छ भनेदेखि चाहिँ त्यो सपनालाई चाहिँ सोचेर नजानु। सर्बिया देशमा चाहिँ अलिकति गाह्रै छ। सर्बिया देशमा गएर चाहिँ म चाहिँ युरोप हो, 1-2 लाख रुपियाँ कमाउँछु भन्ने सोचमा हुनुहुन्छ भने एकदम गाह्रो पर्छ, किनभने सर्बिया देशमा 2-3 वर्ष बसेका व्यक्तिहरूले पनि 1 लाखभन्दा बढी कमाउन सकेका छैनन्। बरु माल्टा देशमा गएर, रोमानियामा गएर चाहिँ 6 महिनामै उनीहरूले 1 लाख रुपियाँ, 1.5 लाख रुपियाँ घर पठाइरहेका हुन्छन् महिना महिनामा होइन। तर सर्बिया देशमा त्यो असम्भव छ। ठिक छ, तपाईँले के कति बुझ्नुभयो, के कति बुझ्नु भएन, अब तपाईँकै हातमा छ सर्बिया देश जाने कि नजाने। अब मैले त्यस्तो भन्न सक्दिनँ, तपाईँलाई मैले इन्फर्मेसन दिनु मात्र हो, ताकि तपाईँहरू चाहिँ नठगिनु, तपाईँहरू चाहिँ नझुक्किउन्, तपाईँहरूको चाहिँ पछुताप नहोस् भनेर मैले तपाईँलाई इन्फर्मेसन दिएको छु। के कस्तो लाग्यो तपाईँलाई यो भिडियो कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। युरोपको अन्य अन्य देशको डिमान्ड आइसकेको छ, मैले मेन पावरको नम्बर, कन्ट्याक्ट नम्बर, इन्फर्मेसन सबै दिएको हुन्छु। मेरो युट्युबमा भिजिट गर्न सक्नुहुन्छ। अनि हाम्रो राजन भ्लग्सलाई पनि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुन्छ। तपाईँको माझबाट म राजन छुटिनेछु।